नेपाल अब काङ्ग्रेस एक हुन्छ त?
शेरबहादुर देउवाजीको नेतृत्वमा एक हुन्छ।
अब सानेपा कहिले जाने लैजानुहुन्छ सभापतिज्यूलाई?
15औं महाधिवेशन शेरबहादुरजीकै नेतृत्वमा एकताको अधिवेशन हो।
नेपाली राजनीतिका शिखर पुरुष हुनुहुन्छ, सबैको साझा व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालका सबै राजनीतिक दलहरूसँग सहकार्य गर्ने उहाँको लामो अनुभव छ। त्यस आधारले उहाँ देशको साझा नेता। भाद्र 24 को घटनामा उहाँ घाइते हुनुभयो। घाइतेपछि उहाँ उपचार गरेर आउनुभयो। उपचार गरेर आएपछि पार्टीका नेता साथीहरू सबैले उहाँलाई आत्मीय न्यानो स्वागत गर्ने कार्यक्रम रहेको हुनाले हामीले उहाँलाई स्वागत गरेको माया प्रदर्शन गरे हो।
यसमा चाहिँ सरकारले सहयोग गरेको छ। यसमा चाहिँ रविजीको पनि एकदम देउवा फर्कनुमा चाहिँ सरकारले बालेन शाहकै हात छ, अदालतसम्म मिलेछ भन्ने आरोप छ।
अहिले नेपाली राजनीति खलबलिएको छ, पार्टीभित्र मतभेद छ। त्यसैले शेरबहादुर देउवा आएपछि पार्टीका साथीहरूलाई पार्टी एकताको आश बढेको छ भने खलबलिएको नेपाली राजनीति सङ्लिने आश गरेका छन्। त्यसैले सबैको यसमा चाहिँ उहाँको आगमनलाई खुसियालीका रूपमा मनाइरहनु भएको छ।
जस्तो हिजो तपाईँ देउवा दम्पति कुटपिट हुँदाखेरि त्यत्रो ठुलो पार्टी थियो त्यति बेला होइन, कोही पनि एकजना कार्यकर्ता पनि देखिएनन्।
हजुर,
अहिले चाहिँ अनुकूल भयो र आफूले आफ्नो संरक्षक नपाएपछि चाहिँ बल्ल अहिले चाहिँ देउवाजीको शरणमा पर्नु पर्यो।
होइन, उहाँ उपचारमा हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, स्वदेशमा हुँदा नि उहाँले नेतृत्व गरिरहनु भएको थियो। त्यसैले अहिले उहाँलाई प्राप्त गर्दा उहाँ नहुँदाको पीडाबोध गरेर उहाँलाई प्राप्ति गर्दाखेरि उत्साहित हुनुभएको छ।
अब उहाँ आएपछि काङ्ग्रेस एक हुन्छ कि दुईटा हुन्छ काङ्ग्रेस?
उहाँ काङ्ग्रेसलाई एक गर्ने प्रयत्न गर्नुहुन्छ, लाग्नुहुन्छ र सफल पनि हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
सभापति चाहिँ को हुन्छ? गगनजी हुनुहुन्छ कि देउवा?
अहिले त्यतापट्टि हामी जाँदैनौँ, तर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट बनेको सभापतिले 15औं महाधिवेशनसम्म काङ्ग्रेसलाई एकताबद्ध बनाएर लिएर जानेमा उहाँले ठुलो प्रयास गर्नुहुन्छ। ल।
खाली गर, खाली गर, खाली।
अलिकति कुरा गरौँ है।
हजुर,
तपाईँको नाम?
मेरो नाम लक्ष्मी शिवाकोटी,
लक्ष्मी शिवाकोटी हो। कहाँदेखि आउनुभयो?
झापादेखि।
झापादेखि। अनि अहिले चाहिँ के को लागि आउनुभयो?
म शेरबहादुर देउवालाई स्वागत गर्न आएको।
अहिले नारा लाउँदै हुनुहुन्छ सानेपा खाली गर भनेर।
हजुर,
सानेपामा नि काङ्ग्रेस छन्, किन खाली गर्ने?
होइन, काङ्ग्रेस शेरबहादुर देउवा हो,
गगन थापा चाहिँ को हो त?
ऊ पनि काङ्ग्रेस हो, तर उसको बेला भएको छैन। ऊ चाहिँ अब विशेष अधिवेशनबाट आएको मान्छे हो। त्यो विशेष अधिवेशन संवैधानिक छैन। अब त्यसलाई चाहिँ हामी विशेष अधिवेशनलाई चाहिँ हामी कङ्ग्रेसहरूले मान्यता दिँदैनौँ।
विशेष महाधिवेशनको माग गर्ने को हुन्? एमालेका कार्यकर्ता हुन्।
हजुर,
विशेष महाधिवेशन माग गर्ने त्यत्रो भृकुटी मण्डपमा एमालेका कार्यकर्ता हुन् कि माओवादीका हुन्?
ती विद्यार्थीहरू लगेर ताली मारेको मात्रै हो, वैधानिक तिनीहरूले पाउँदैन। त्यसमा वैधानिकता छैन। विशेष अधिवेशनमा शेरबहादुर देउवाको पाटो भिन्दै हो, त्यो पाटो भिन्दै हो।
अनि जस्तो देउवाजीलाई कुटपिट हुँदा कोही पनि गएको थिएनन् काङ्ग्रेसका, होइन?
हजुर
कुटपिट हुँदाखेरि कोही काङ्ग्रेसी एकजना पनि देखिएन त्यहाँनिर, होइन?
हजुर,
अहिले चाहिँ अलि अनुकूल भएपछि अब तपाईँहरू यहाँ आउनु भएको
होइन, हामी जान खोजेका थियौँ, सकेनौँ। हामी देउबाजीलाई बचाउन जान खोजेका थियौँ, सकिनँ। म बुढो मान्छे, म गएको हुँ, तर मैले सकिनँ प्रभु। धन्यवाद।
ल अलिकति दाजु, ल अलिकति कुरा गर्नु।
ल
हजुरको शुभ नाम परिचय?
मेरो नाम वीरबहादुर पाल, मेरो घर डडेलधुरा।
अनि गृह जिल्लाबाट आउनु भएको छ, स्वागतकै लागि आउनुभयो?
हजुर, हामी स्वागतकै लागि आएको।
यहाँ त काङ्ग्रेस यति मात्रै हो त, अब देउवाजी तपाईँ सभापति मान्नु भएको छ, होइन?
हजुर,
हुन त गगनजी पनि सभापति, दुई दुईजना सभापति हुनुहुन्छ काङ्ग्रेसमा अहिले, होइन?
हाम्रो पार्टीको सभापति शेरबहादुर देउवाजी हुन्। अहिले पानीले गर्दा मान्छे धेरै आएछन् यहाँ, अहिले पानी पऱ्यो होइन, मान्छे धेरै छन् यहाँ। हाम्रो चाहिँ पार्टी सभापति शेरबहादुर देउवाजी हो। उहाँले चाहिँ गगन थापाले विशेष महाधिवेशन गरेर उहाँ चाहिँ आउनुभयो। विशेष महाधिवेशन त्यो विधि विधानअनुसार छैन। उहाँले फर्जी त्यो शनाखत नगरिकन निर्वाचन आयोगले जुन गल्ती गर्यो नि, त्यो गल्तीको अहिले चाहिँ अदालतले निष्ठा दिइसकेको छ। फेरि पुनरावलोकन हुँदैछ। अब अदालतले चाहिँ त्यसको निर्णय गर्छ।
देउवाजीलाई कुटपिट हुँदाखेरि कोही पनि गएनन्, यत्रो काङ्ग्रेस ठुलो पार्टी थियो।
म त्यति बेला यहीँ थिएँ, हामी त्यति बेला यहीँ थिएँ, तर त्यो गाडी चाहिँ बन्द भएको कारण हामीले जान सकेनौँ। हामी चाहिँ उता सल्लाहकारीबाट आउँदै थिएँ, तर त्यहाँ त्यस्तो दुर्घटना भइसकेको थियो। पछि हामीले त्यहाँ जानु पाएन। हामी शेरबहादुर देउवाजीको पक्षमा छौँ जहिले पनि।
तपाईँहरूको अहिलेको नारा के छ भन्दाखेरि, तपाईँहरूको अहिलेको नारा के छ भने सानेपा खाली गरेर शेरबहादुरजी आउँदैछ।
हजुर, सानेपा त खाली गर्नु पर्यो नि।
अब सिधै शेरबहादुर
अब अदालतले झन् अब यस्तो अदालतले जुन निष्ठा दिइसक्यो, जुन पुनरावलोकनको निष्ठा दिइसक्यो, त्यो भनेको सानेपा खाली गर्नुपर्छ।
ए तपाईँहरूले आज सानेपा खाली गर्न लाएर शेरबहादुर देउवालाई दुईपट्टि लाइनमा बसिदिनु होला।
हजुर। अब चाहिँ।
काङ्ग्रेस एक ढिक्का हुन्छ?
हुनुपर्छ। अब यसले एउटा पोजिटिभ म्यासेज दिन्छ, एउटा गार्जियनसिपको भूमिका उहाँले निर्वाह गर्नुहुन्छ। धन्यवाद।
अब सभापतिज्यू आउनुभयो होइन, पार्टी एक ढिक्का हुन्छ?
हजुर,
पार्टी अब एक ढिक्का एक बनाउनुहुन्छ सभापतिज्यूले, देउवाज्यूले?
एक ढिक्का बनाउनु आउनुहुन्छ, एउटै ढोकी बनाउनु आउँछ।
कहाँदेखि आउनुभयो तपाईँ?
ए, हामी भक्तपुरबाट।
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 सभापतिज्यू आउनु भएको छ लामो समयपछि, अब पार्टीमा अहिले दुई धार देखिया छ होइन, अब कसरी एक बनाउनु होला देउवाजीले?
हजुर। अब यसको लागि अब एउटै बनाउनलाई अब यसको लागि चाहिँ गृह कार्य पनि धेरै कुराहरू भइरहेछ। अब सकेसम्म चाहिँ एउटै बनाएर चाहिँ लाने भन्ने कुरा जुन उहाँले जुन लिएर आउनु भएको छ, सम्भव हुन सक्छ।
पनि कुरा गरौँ न।
के भन्न चाहनुहुन्छ सभापतिज्यूलाई? अब गगनज्यू पनि सभापति हुनुहुन्छ, यता देउवाज्यू पनि सभापति हुनुहुन्छ,
अब सबै सभापति, अब के गर्नु, कार्यकर्ताहरू पनि सबै सभापति होला नि जस्तो छ। ठिकै हो, रमाइलो छ। बुढा आछन् धेरै पछि उपचार गरेर म त हेर्न आएको भने कस्तो रहेछ हेर्न आएको, बाजेलाई हेर्न आएको, ठिकठाकै रहेछन्।
तपाईँ चाहिँ हेर्न आउनुभयो।
अब पिटाइ खाएर गएको थिएँ, उपचार गरेर आएँ, राम्रै हो। अब भ्रष्टाचार सष्टाचार पैसा सैसाको कुरा सरकारले मिलाउँछ, के गर्छ होइन, छानबिन होस् राम्रोसँग, त्यही हो। रमाइलै भइरहेछ, म त रमाइलो गर्न आएको।
काङ्ग्रेसलाई अब देउवाजीले कसरी अगाडि बढाउनु होला अहिले, किनकि दुईटा काङ्ग्रेस देखिरहेको छ।
सबभन्दा प्रमुख कुरा लोकतन्त्रलाई चाहिँ बचाउने कुरा हो। लोकतन्त्रका निम्ति शेरबहादुर देउवाजीको जुन किसिमको चाहिँ कन्ट्रिब्युसन छ त्यसलाई चाहिँ सम्मान गर्नका लागि चाहिँ यत्रो सारा चाहिँ नेपाली युवाहरू देश विदेश ठाउँ ठाउँबाट आउनु भएको छ। प्रमुख कुरा लोकतन्त्र बचाउनका लागि हो। लोकतन्त्रका लागि शेरबहादुर देउवा जति जति जिम्मेवार हुनुहुन्छ अरू नेताहरू चाहिँ हामीले देखेका छौँ। तसर्थ शेरबहादुर देउवाजीको अपरिहार्यता छ। शेरबहादुर देउवाजीले चाहिँ मुलुकलाई निकास दिन सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
जस्तो जेनजी आन्दोलनको क्रममा उहाँमाथि त्यस्तो निर्घात कुटपिट भयो होइन, उहाँ बाल बाल बस्नुभयो, त्यति बेला नेपाली कङ्ग्रेस ठुलो पार्टी थियो, लाखौँ कार्यकर्ता थिए होइन, तर उहाँको पक्षमा एकजना पनि उभिन गएन त्यो बेलामा।
हो,
अहिले चाहिँ जब अप्ठ्यारो पऱ्यो, आफ्नो नेता कोही भएन, आखिर देउवा नै चाहियो भन्ने खालको कुराहरू भइरहेको छ, के भन्नुहुन्छ?
त्यति बेला चाहिँ फरक चाहिँ थियो, चाहिँ जेनजी आन्दोलन भइरहेको थियो, कसैले थेग्न सकिने अवस्था थिएन, त्यति बेलाको परिस्थिति फरक थियो। तर लोकतन्त्रका प्रति, लोकतन्त्रलाई बचाउनका निमित्त, लोकतन्त्रलाई संस्थागत गर्नका लागि शेरबहादुर देउवाजीको अपरिहार्यता छ। जति चाहिँ शेरबहादुर देउवाले लोकतन्त्रका प्रति चाहिँ सहानुभूति माया राख्नुहुन्छ, लोकतन्त्रका प्रति जुन किसिमको चाहिँ सदा सहायता देखाउनु भएको छ, त्यसलाई चाहिँ सम्मानको लागि चाहिँ यो आजको चाहिँ यो कार्यक्रम हो। Thank you.
भन्दा पनि नेपाली काङ्ग्रेस गाउँमा स्वतः सिधा र निराई नेपाली काङ्ग्रेस जो चाहिँ रहनुभएका सम्पूर्ण नेपाली आम लोकतन्त्र।